गाइज आज चाहिँ हैन एकदमै सबैभन्दा बकवास हैन अर्डर मिलेको छ क्या हैन। किनभने छिटो छिटो आज लगभग 12 बजेसम्म छ ड्युटी, त्यसपछि एकैचोटि 6 बजे बेलुका छ। यसो ड्युटीलाई चाहिँ एकदम लगातार हानेर 6-7 वटा हानेर चाहिँ जाउँ भनेको। अर्डर चाला यो कति लगभग अहिले आएको होइन, यो आधा घन्टा भइसक्यो यार, 1 घन्टा यस्तो अर्डर चाहिँ रेडी पनि भएको छैन, 23 मिनट हुन लाग्यो होइन। अब यस्तो अर्डर आएपछि हामी कसरी त्यो सक्नु क्या, मतलब 1 घन्टामा एउटा अर्डर पुऱ्यायो भने कुनै 1-2 घन्टा अर्डरै लाग्दैन, अनि 14-15 घन्टा खट्दाखेरि 10-12 अर्डर चाहिँ हुन्छ होइन। अब अहिले पनि अझ पनि 23 मिनट बाँकी छ यो रेडी हुनै। यसरी रेडी हुनको लागि चाहिँ देखाउँछ यति छ कि अहिले होइन, चारैतिर गाडीहरू फुल छ होइन, यता पनि उता पनि होइन। त्यो यसको चाहिँ कम्पनी ब्रान्ड चाहिँ उतापट्टि छ यसको सप। अब म चाहिँ उतापट्टि गएको होइन, यति गाडीहरूको जाम छ नि होइन, राख्ने ठाउँ भेटिनँ। तर जे होस् आज चाहिँ फर्स्ट डेलिभर गर्दाखेरि चाहिँ लाइफमा पहिलोचोटि होइन यसो दियो क्या। अब एउटा लेडिज भनौँ, यो चाहिँ मैले चाहिँ अघि प्याकै थियो, खाइसकेको, मिठो रहेछ होइन। अनि त्यसपछि यो एप्पल के हो यो केडिडीको होइन, एकदमै चिसो थियो, अहिले एकदम अब गर्मीले चाहिँ यो तातो भइसकेको छ। एउटा यो दियो, अनि अरू एउटा सानो खालको चाहिँ मिठाई दिएको थियो है, त्यो मिठाई खाएँ। अनि यो चाहिँ के भन्छ, यो चाहिँ कफी है, यो कफी लास्टै तितो हुने गर्छ। हिजो क्यान्सल भएको थियो, बवाल तितो तितो रहेछ, साथीको क्यान्सल भएको थियो, मैले चाहिँ फुल थियो यति खाएको, 4.5 केडीको कफी है यो चाहिँ। अनि अरू त यस्तै त्यस्तै छ। गाडी चाहिँ एकदमै सफा राख्नुपर्ने छ है, नत्र 15 केडी झ्यापै फाइन खाइन्छ। यता पानी पाइन्छ होला, म अलिअलि यसो सफा गर्नु पर्यो, किनभने यो गाडी एकदमै फोहोर पनि भएको छ। अनि साथमा हेर्नु नि सिसाहरू त्यस्तै छ। यहाँ छ पानीको टुटी, त्यहाँ गएर टक्क चोरेर ल्याउनु पर्ला जस्तो छ। फोहोर न फोहोर भइसकेको छ। मलाई चाहिँ एउटा कपडा चाहिँ धुनुपर्ने छ खासमा। यो कपडा छ नि, यो पुछ्ने कपडा छ, अलिक सफा राख्नुपर्छ, अनि पुछ्दाखेरि सफा हुन्छ। यो चाहिँ लास्टै फोहोर छ। अब त्यहाँ पानी चाहिँ निक्लिन्छ, तर दिन्छ कि दिँदैन, यता कारहरू धुनको लागि खासमा यो गरेको हुन्छ। अनि हामीले चाहिँ अब युज गर्दै भने त हानिहाल्छ होला सायद, अब त्यही पनि युज गरौँ। ए ताला हानिदिएको रहेछ यार। म अस्ति एक दुईपल्ट होइन यहाँबाट निकालेको थिएँ नि त पानी, अहिले त घुमाउने ठाउँमै ताला हान्दै रहेछ। यहाँ पानी युज फ्री हुन्थ्यो नि त टक्कसँग। केही छैन, हामी यसलाई धुने कोसिस अर्को ठाउँ गर्छौँ। गाडीहरूको लागि मतलब पाइन्छ यता किन्न, यस्तो फोहोर छ कि 15 केडी हानिहाल्छ, तर यो अरबी गाडीहरूलाई चाहिँ हान्दैन, हामीलाई चाहिँ अब हानिहाल्छ। यो लास्टै फोहोर छ नि त तल तल होइन। यिनीहरू के गर्न, सफाइ गर्न भ्याउँदिनँ। अहिले पनि अर्डर त्यस्तै टाढाको फालिदिएको छ, लिएर जानुपर्ने छ। पुलिसले देख्यो भने त, हुन त पुरानो गाडी छ, पुरानो होस् कि नयाँ होस् छोड्दैन नि फेरि। 15 त 15। हल्का हल्का यसो पुछपाछ गरिदिउँ न होइन। 15 केडी भनेको त हाम्रो लागि त धेरै हो, एक महिनाको रासन पानी जान्छ यार। अनि गाइज एउटा कुरो म के भन्न लागेको भने, ल साफ पनि भइसक्यो। अब एउटा कुरा के भन्न लागेको भने, अब यो जुन हामी लगइन गर्छौँ नि आइडी होइन, यो लगइन गर्दाखेरि चाहिँ गर्मीले केही बोल्नै सकिनँ, बवाल गर्मी बढिरहेको छ नि त। यो लगइन जुन आइडी फेस लगइन हुन्छ नि त हैन, यो फेस लगइन गर्दाखेरि चाहिँ आफ्नो आइडी अरूलाई दियो भने चाहिँ बवाल किसिमको आफ्नो स्यालेरी कट्छ हैन। मेरो चाहिँ यो महिना 0-0 नै भयो, किनभने म गाडी यो पुरानो गाडी स्विफ्टमा बनाउनु गएको थिएँ। त्यो बनाउनु जाँदाखेरि अब लेट लगइन हुन्छ, अनि फेस त जसको पनि फेसले आइडी खुल्छ। अनि त्यो बनाउँदा गाडी बनाउँदा ढिलो भइसक्यो। अब मैले चाहिँ त रुममा साथीलाई ल मेरो आइडी लगइन गरिदिनु भनेर आइडी पासवर्ड दिएको। पछि त सासै फेर्न गाह्रो भइसक्यो यार, चाबी पनि कहाँ राखेँ। अनि पछि त तलाबाटबाट आयो कि यो फेक आइडी हो भनेर लास्टमा सबै पैसा काट्दै रहेछ। यो महिना भात खाने चाहिँ पैसा आएर रहेछ, अरू केही आएन। यो अर्डर कति बेला रेडी हुन्छ पठाउनु पनि वेस्टदेखि तल 14 किलोमिटर पठाइदिएको छ। हैत्तेरिका पकायो सबैभन्दा चुतिया अर्डर रहेछ। अब 1 घन्टा लगभग 9:15मा रेडी भयो हैन। अनि अब यो जाँदा ओर्दा लगभग आधी घन्टा लागिहाल्छ, लगभग यहीँ देखाइरहेको छ कि 9:30मा पुगिन्छ, 12 भइसकेको छ हैन। जाम साम यताउति गर्दाखेरि अझ टाइम लागिहाल्छ, पुलिस रहेछ त्यहाँ, अझ टाइम लागिहाल्छ। यो भयो हैन, यो कुनै कुनै। अनि यो नाइफ चिकन घन्टा जस्तै है, 1-2 घन्टा खाइदिन्छ यार, पहिला नै रेडी गरेर राख्दैन हैन। एकदमै खत्तम लाग्छ क्या यिनीहरू ब्रान्डका चिजहरू, किनभने रेडी नै यति ढिलो गर्छ कि यति ढिलो गर्छ कि 2 घन्टा 1.5 घन्टा त्यत्तिकै खाइदिन्छ। अनि त्यो खाएपछि कसरी अर्डर हान्नु क्या राइडरहरूले, एउटै अर्डरको लागि कुर्नुपर्छ आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा। उफ वाक्क टपअप गर्दासम्म ठ्याक्कै टाइम 9:32मा आइपुग्यो हैन। अनि अब मेरो 1.5 घन्टा बर्बाद भइसक्यो यो एउटा अर्डरले गर्दाखेरि। यहाँ ठ्याक्कै 500 गर्छ, 500मा चाहिँ मैले यो अर्डर छोडेँ। अनि यो चाहिँ सबै नयाँ बस्तीहरू बनेको क्या, बन्दैछन् सबै नयाँ नयाँ घरहरू फोहोरहरू छ। अनि यस्तो हुन्छ, यस्तो अर्डर अनि दिमाग खराब हुन्छ क्या, एउटै अर्डर 1-1.5 घन्टा लगाइदियो भने अनि के कमाउनु, अनि कमिसन अर्डर बेसी हो हु द्याट, यस्तो पारा यार रिसै उठ्छ कहिलेकाहीँ। अब त्यस्तै हो अर्डर सडर। यो झन् नाइफ चिकनको आयो भने चाहिँ बर्बाद हो गाइस, बर्बाद। नाइफ चिकनको त के के भन्दैछ, यो स्कुलै होला सायद। अब स्कुल बन्यो भने स्कुलमा पनि पुऱ्याउन आउनुपर्छ हैन, यता पनि कता कता आउनुपर्छ। ट्रकहरू सब मर्सिडिजको ट्रकहरू हुन्छ, सबै नयाँ बन्दैछ है। यता चाहिँ ड्याङ के ड्याङ, यो के हो, मस्जिद हो कि स्कुल हो, जेसुकै होस् हैन, नयाँ नयाँ घरहरू बन्दैछ सरकारको तर्फबाट। तीव्र गतिमा विकास हुँदैछ यता पनि। कता कता घुमाएको छ यार, यत्रो घुमाइसक्यो निक्लिँदैन त हाइवे। तर हाइवेमा चाहिँ आजभोलि म मोबाइल चलाउँदिनँ, किनभने फाइनहरू एकदमै कडा बढेको छ। एक्सिडेन्ट पनि भयो भने त ड्याङ्ग 50 केटी जान्छ गाइज। अब भिडियो चाहिँ यस्तै त्यस्तै हुन्छ, कमेन्टहरू गरिराख्नु के कसो, म भिडियो मार्फतै रिप्लाई दिइराख्छु है। 1-2 दिन भिडियोको इन्तजार प्रतीक्षा पनि गर्नु होला, किनभने अब कामको प्रेसरले छिटो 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 भिडियो बनाउन पनि पाइँदैन हैन। त्यो कारणले गर्दाखेरि पनि अब भिडियो लेट आउँछ है। अनि साथ सपोर्ट गर्नु होला, सब्सक्राइबहरू पनि गरिदिनु होला।
यसो च्यानललाई भिडियोहरू पनि यताउति हुन्छ भने सेयर गरिदिनु मन परेमा। अरू त के भन्नु गाइज, यस्तै हो। बलौटे बलौटे जमिनमा यस्तै खालको घाँस पलाउँदो रहेछ यो। अनि यो पलाइसकेपछि अनि यस्तै यस्तैमा चाहिँ अब भेडा बाख्राहरू अब चराउने हुन्छ होइन। त्यो बलौटेहरूमा चाहिँ यस्तै खालको घाँसहरू झारहरू पलाउँछ नि, भेडाहरू चढाउने यस्तैमा हो। अब लगभग म यहाँदेखि कति किलोमिटर छ, 12 किलोमिटर छ जान। 12 किलोमिटर भनेको यहाँ हो, तर 12 किलोमिटर 12 मिनट, 1 किलोमिटर बराबर 1 मिनट लगाए पनि लगभग 12 मिनटमा पुगिन्छ। त्यस्तो खासै टाइम चाहिँ लाग्दैन, किनभने अब यताको रोडहरू यो फिलिलिलिलिलिलिली हुन्छ नि त, हाइवेहरू हो नि त। हाइवे भएको कारणले गर्दाखेरि अलिक सरर जान्छ, उताबाट पनि आउँदैछ सरर। अब 1-2 सेकेन्डभित्रमा चाहिँ म 1-2 सेकेन्ड होइन, अब हाइवे आइहाल्यो। अब यो टक्कसँगै झार घाँसहरू पलाएको छ यस्तो होइन, यस्तो देख्न सक्नुहुन्छ। अनि उतातिर पनि उता चौरीमा पनि देख्न सक्नुहुन्छ, उता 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 होइन, यो डिलले गर्दा देखिरहेको छैन, उता पनि यस्तै खालको झारहरू पलाएको छ। अब म चाहिँ हाइवेमा चढ्न लागिसकेँ गाइज। सो तपाईँहरूलाई चाहिँ के कसो लाग्छ भिडियोहरू, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भिडियो लामो भइसक्यो, सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई गाइज।